र आज डाक्टर लप्सङ यल्मो लामा अनि उहाँलाई लामा सर पनि भनेर चिनिने उहाँ हाम्रा एकमात्र महान साहित्यकार अनि कलाकार अनि शिक्षाविद उहाँ हुनुहुन्थ्यो। र उहाँको आज अन्तिम दाह संस्कारको कार्यक्रम समाप्त भएपछि उहाँको आफ्नो एकदमै टाढोमा रहेको उहाँ जन्म लिनुभएको आफ्नो वासगृह गबिलाखा बस्तीमा हामी छौँ। र अहिले भने तपाईँहरूको अगाडि हामी एल्डर पावल राई, चिसाङ निवासी पिएफसी चर्चका, उहाँसँग हामी डाक्टर लप्सङ लामाको केही आत्मिकी कुराहरू अनि उहाँको केही कुराहरू हामी उहाँहरूसँग गफ गर्नेछौँ। र एल्डर पावल सर, तपाईँलाई स्वागत छ। र तपाईँलाई विशेष गरेर हामी डाक्टर लप्सङ लामाको आत्मिकी जीवनहरूको बारेमा, स्पिरिचुअली लाइफको विषयमा तपाईँलाई हामी केही तपाईँको ज्ञानमा भएको कुराहरूलाई हामी पस्किन हामी चाहन्छौँ।
स्वर्गीय लप्सङ लामाको निधनले हामी सम्पूर्ण प्रेस्बिटेरियन फ्री चर्च चिसाङ परिवार दुखित छौँ। किन दुखित छौँ भन्दाखेरि हामीले एउटा वरिष्ठ सदस्य अङ्ग नै भनौँ हामीले गुमाएका छौँ र उहाँको एब्सेन्स जुन हामीले फिल गरिराखेका छौँ, सायदै यसलाई हामीले सम्हालेर लान धेरै दिन समयहरू लाग्न सक्छ। र विशेष गरिकन उहाँको स्पिरिचुअल लाइफलाई हामीले हेर्नु भन्दाखेरि उहाँ स्वर्गीय धनवीर राई, धनवीर तामाङको एउटा एल्डरको छोरो भएको कारणले गर्दाखेरि एउटा अनुशासित अनि आत्मिक कुराहरूमा डर र भय जिउने एउटा छोरो थियो। उहाँको आफ्नो व्यवसायको कारणले आफ्नो मण्डलीदेखि धेरै टाढामा रहे तापनि जब जब उहाँको फुर्सदको समय हुन्थ्यो उहाँ मण्डलीमा आइकन विशेष विशेष दिनहरूमा, क्रिसमसको समयमा, नयाँ सालको समयहरूमा उहाँ कोसेली बोकेर, मिठो मिठो थोकहरूको कोसेली बोकेर मण्डलीलाई भेट्नु आउने क्रम कहिले पनि टुटाएन। तर उहाँको अचानक उहाँको शरीरमा विभिन्न किसिमको रोग अचानक आएको कारणले हामीले गुमाएका छौँ। तर उहाँले वर्षसम्मको उहाँको आयुमा उहाँले गरेको कतिवटा कुराहरू हामी कहिले पनि बिर्सिन सक्दैनौँ मण्डलीले। किन भन्दाखेरि मण्डली लगायत अन्य क्षेत्रहरूमा भएको गरिब दुखी नानीहरूलाई सधैँ नै सहयोगको हात पुर्याउने व्यक्ति, अरूको दुःखलाई बुझ्ने व्यक्ति हुनुहुन्थ्यो। अनि त्यति मात्र नभएर उहाँले नेपालको आशिष मण्डलीको बाइबल वुमनलाई पनि उहाँले केही वर्षसम्म उहाँको आर्थिक सहयोग दिएको कुराहरू हामीले सुन्नुमा आएका छौँ। अनि 2001मा प्रेस्बिटेरियन फ्री चर्च आफ्नै मण्डलीको रजत जयन्ती थियो। अनि त्यो रजत जयन्तीको समयमा पनि उहाँले धेरै सहयोग पुर्याउनु भएको थियो। उहाँ आफैले सबै कुराहरू सम्हाल्नु भएको थियो। किचनदेखि लिएर त्यस दिनको कार्यक्रमको सबै व्यवस्था उहाँले गर्नुभएको थियो। अनि हामीले सोच्दै थियौँ कि अब 2026मा हाम्रो स्वर्ण जयन्ती हुँदैछ, फेरि पनि त्यो समय हामीले आशा गरिराखेका थियौँ कि उहाँको सहयोग, उहाँको सल्लाह, उहाँले अवश्य हामीलाई धेरै सम्हाल्नुहुन्छ भनिकन। तर दुःखको कुरा आज हाम्रो माझमा उहाँ हुनुहुन्न र उहाँले उहाँको जीवनकालमा विभिन्न फेस्टिभलहरूमा, क्रिस्चियन फेस्टिभलहरूमा धेरै उहाँको उपस्थिति दिएर, आर्थिक सहयोग दिएर उहाँले सहायता पुर्याउनु भएको छ। जस्तो फिकाई संस्थालाई पनि प्रचारित हवाहरूमा धेरै सहयोग पुर्याएको कुराहरू आज हाम्रो अगाडि प्रत्यक्ष छ। र उहाँले जुन एउटा सहयोगको हात बढाउनु भयो, जुन दिने एउटा हातहरू उहाँले बढाउनु भयो र एउटा मण्डलीलाई आज इसाई जगतलाई उहाँले सिकाउनु भयो, त्यो कहिले पनि हामी भुल्दैनौँ। र विशेष गरिकन यो सँगसँगै हाम्रो उहाँको शोकाकुल परिवारलाई हामी सधैँ नै प्रार्थनामा उठाइराखेका छौँ। र भोलि पर्सिको दिन 25 तारिक पनि हाम्रो यहाँ अन्तिम धन्यवादको सङ्गति राखेका छौँ र तपाईँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद।